अभागीजीको आजको यो कार्यक्रममा उपस्थिति भव्य छ, अर्धशतक नागेको छ। यो पनि जीवनको सबभन्दा सुन्दर पक्ष हो कि दर्शक नपाएर कहिलेकाहीँ कार्यक्रमहरू एकदम खल्लो लाग्छ, बाँचिन्जेल खल्लो लाग्छ क्या त्यो। तर एउटा बाँचिन्जेल गर्वको विषय हो त्यो। तपाईँहरू आइदिनु भएर यो कार्यक्रम चाहिँ यति भव्य भयो, हामीले चारैतिर भन्न सक्यौँ। त्यसैले तपाईँहरूप्रति सबैभन्दा पहिले हार्दिक नमन। स्रष्टा पब्लिकेसनले आफूलाई घोषणा गरेको छ, यो साह्रै ठुलो गर्वको विषय हो, एकपल्ट ताली बजाइदिनु होला। आजभन्दा 10 वर्ष अगाडि मेरो पुस्तक पनि यही पब्लिकेसनबाट प्रकाशित भएको। अभागीजीको जस्तै काठमाडौँ घुमेर आयो, अनि पब्लिकेसन पाइएन, अनि साथीहरूले भन्यो ल हाम्रो स्रष्टा छ छापौँ भनेर, तर उहाँहरू चाहिँ सक्रिय हुनु भएन। स्रष्टा पब्लिकेसनका अहिले रहेका केही साथीहरू हामी सँगै गएर छापेर आयौँ। यो एउटा दुःखको कहानी हो। र हामी चाहिँ त्यतिखेर मोफसल भत्काउने, मोफसल भन्ने शब्द भत्काउने, त्यो भत्काउँदा केन्द्र भत्काउनु पर्यो भनेर गयौँ हामी। साँच्चै नै एउटा तहल्कै भएको थियो त्यतिखेर शब्दहरूको याक्साले। र आज सपनाहरुको बहि हामीले झापाको दमकमा, एक नम्बर प्रदेशको केन्द्र दमकमा हामीले यसलाई लोकार्पण गरेर अघि आदरणीय चन्द्र दाईको मुखारबिन्दबाट पनि यो धेरै कुराहरू आइसकेको छ। भाषणको महाराज भन्छु म उहाँलाई। अब यो माइक्रोफोन पक्रेपछि ए दाई नबोल्नु न भन्नुपर्छ कहिलेकाहीँ उहाँलाई, त्यति धेरै उहाँमा त्यो आगको आएकै त्यो सरस्वतीको बास छ उहाँ। उहाँले अघि भनिसक्नुभयो यो कुरा होइन, भ्रष्टाचार होइन दाई, त्यसलाई चाहिँ हाम्रो युद्ध कविजीले मात्रै भन्नुभएको, म त्यसो भन्दिनँ। एकपल्ट यो थोरै बोल्नु र धेरै बोल्नुमा यी धरमपुरमा मेरो अभागीजीको सम्मान थियो, म गइरहेको थिएँ। अनि समाज विकास मन्त्री आउनुभएको रहेछ, उहाँ आउनुभएपछि उहाँले के भन्नुभयो नि म 5 मिनट फर्किने अथवा यस्तै के भन्नुभयो, कार्यक्रम नि एकदम ढिलो भयो प्रमुख मन्त्री नआएपछि। अनि म स्टेजमा चढिरहेको थिएँ, तपाईँले 2 शब्दमा सकिदिनु भन्छ। मलाई त यति झ्वाक चल्यो कि कसले मलाई के गर्छ ल म दिनभरि बोल्छु भन्थेँ क्या मैले। कति दिन लाएर मैले त्यो कुरा याद गरेर आएको छु, म 2 शब्द व्यक्त गर्न आएको यहाँ भनेपछि ती साथीहरूले मलाई बोलाउनै छोड्यो त्यो दिनदेखि, अहिलेसम्म बोलाएको पनि छैन। अब अभागि थेगुबा निरन्तर जिन्दगीभरि लेखिरहने, बिस्तारो हिँड्ने कवि हो क्या। छुक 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 गरेर एकदम शान्त आवाजसँग हिँड्ने एउटा काव्यिक कवि हो जो हतार गर्दैन। हामीले उहाँको कविताहरू पनि हेऱ्यौँ। पछिल्लो समयमा काठमाडौँसँग साह्रै रिस उठेपछि उहाँले त्यो अघि काठमाडौँको कुरा लेख्नुभएको हो। उहाँको मास्टरपिस कविता पनि हो त्यो। त्यो काठमाडौँ मात्रै होइन, देश लेख्नु भएको छ, अहिलेको समय लेख्नु भएको छ। त्यतिको दमदार कविता उहाँले जीवनमा फेरि अर्को धेरै कविताहरू लेख्नुहोस् भन्छु म। अब अभागि थेगुबाको जीवन सङ्गिनी पनि आज आउनुभएको भए कति राम्रो हुने थियो। अभागीजीले किन त्यो चाहिँ मान्नु भएन, मलाई एकदम त्यो नराम्रो लागिरहेको छ कि। कति रिस उठिरहेको छ मान्छेलाई यहाँ, लु हेर त यहाँ जिन्दगीभर लुकाइराख्नुहोस् तपाईँ भनेर। आज त्यहाँ उहाँ बुहारी नानी हुनुभएको भए आज हामी बेहुला बेहुली यहाँ सजाएर राख्थ्यौँ नि। हुन त उहाँको चौथो कृति हो यो, कतिलाई एउटा फर्स्ट कृति लागिरहेको होला, यो फोर्थ उहाँको बुक हो, तेस्रो उहाँले अहिले पहिले नै प्रकाशित गर्न सक्नु भएको छ। अब धरानमा रहँदा चाहिँ उहाँले तरेमाहरूसँग चाहिँ साह्रै धेरै लगाव राख्नु भएको रहेछ क्या। तरेमाको सम्झना भन्ने एउटा कविता छ, यस्तो कुरा खुल्छ भनेर पनि नल्याउनु भएको के छैन, कविको कुरा हो, त्यो ओपन हुन्छ नि, के फरक पर्छ र। यति काव्यिक छ नि त्यो, वा हो, त्यो तरेमाको सम्झना पढेपछि त म त भुरुक्कै। अब हामीले यो विभिन्न डाइमेन्सन छ अभागि थेगुबाको। मेरो त यति मिलनसार, यति प्रेमिल मित्र, म अप्ठ्यारो पर्दा पनि काँध थाप्ने मित्र हो, धेरै छौँ हामी त्यस्तो, त्यसमध्ये उहाँ एकजना हुनुहुन्छ। पूर्वमा अभागि थेगुबा नहुँदा त यो पूर्वै शून्य हुन्छ क्या, त्यस्तो एउटा पार्ट हो उहाँ। अब अभागि थेगुबालाई चाहिँ उहाँ चाहिँ आइएससी गर्नुभएको हो, कतिलाई थाहा छैन यो कुरा। हेडमास्टरी अहिले उहाँलाई दिक्क भएर, कविलाई दिक्क भएर छोड्न खोजिरहनु भएको छ। त्यस्तो कतिलाई पद यति चाहिन्छ नि, तर उहाँ पददेखि त्यति विरक्त लागिरहनु। कवि हृदय हो नि त त्यो, सबैलाई समान एकदम कोमल हृदयले प्रेम गर्ने मान्छे हो। ए बाबा, गणितमा नम्बर त राम्रै ल्याएर मैले पनि एसएलसी पास गरेको हो, त्योभन्दा अगाडि राम्रै विद्यार्थी हो। अब पछि पछि विभिन्न कारणले राम्रो गर्न सकिएन। त्यो गणित चाहिँ मलाई जहिले अप्ठ्यारो लाग्ने, पहिले पहिले साह्रै बुझ्थेँ, पछि पछि गएर अप्ठ्यारो भयो क्या। त्यो तास खेल्ने बानी भएर मलाई त्यस्तो भयो। अब अभागि थेगुबाले गणित चाहिँ कवितामा हालेर एकदम हैरान पारेको छ त्यहाँ। सुरु सुरुको कविताहरू चाहिँ सजिलो बुझ्न सकिन्छ, त्यो थिटाहरू पाईहरू हालेपछि त अब यति जटिल बनायो कवितालाई। अब कविताको आइन्स्टाइन हो नि अभागि थेगुबा। म त गणित कवि भन्छु। गोविन्दराज भट्टराईले एकपल्ट भन्नुभएको थियो, हाउ भाइ हाउ, तपाईँ काठमाडौँ हुनुभएको भए त ठुलै मान्छे भइहाल्नुहुन्थ्यो भनेर उहाँले भन्नुभयो। त्यो गणित कविता देखेपछि बिहान पनि पढेर आएँ मैले, गणित कविता लेखेको छ, साइनहरूलाई उँधोमुन्टे पारिदिएको छ है। अनि गणितलाई यो पृथ्वीमा घुसाउने पहिलो कवि हो। मैले गणित हालेको चाहिँ कवि देखेको छुइनँ, त्यसैले हामी चाहिँ आइन्स्टाइन कवि भन्छौँ। अब उहाँलाई गणित कवि हो। अब उहाँलाई चाहिँ युद्धसँग यति झ्वाक छ नि, युद्ध चाहिँ खतरनाक चिज हो, युद्ध चाहिँ शून्य हो भन्ने उहाँको दर्शन छ एउटा। त्यो हामीले त्यो कविताभरि हेर्नुहोस् तपाईँ, 50%, 50% ज्यादा उहाँको युद्ध सम्बन्धी विमतिका कुराहरू छन्। सकभर यो नेपाल पहिले अब विश्व पनि युद्धमै थियो, हामीले अहिले पनि युद्धमै छ, सान्दर्भिकै लागिरहेछ। अनि हाम्रो देशै 10 वर्ष जनयुद्धमा गयो, त्योभन्दा अगाडि फाटफुट्ट युद्धहरूमा गयो, पछाडि क्षेत्रीय युद्धहरूमा गयो। उहाँलाई त्यो युद्धसँग यति वितृष्णा छ, युद्धले चाहिँ हामीलाई शून्यदेखि केही दिँदैन भन्ने छ। र पनि उहाँ झ्वाक चल्दाखेरि चाहिँ म आफै युद्धमा होमिन तयार छु भनेर अघि पनि हामी छोटो कविताहरू पढ्यौँ, नियाङजीले पढ्नु भएको थियो होइन, नियाङजी र हाम्रो साम्पाङजीले पढ्नु भएको थियो त्यो कविता, जितेनजीले। त्यसरी उहाँलाई अब नरेश कवि यहीँ हुनुहुन्छ, नरेशजी यहीँ हुनुहुन्छ, युद्ध कवि कता जानुभयो फेरि देखिएन त, ए उहाँ हुनुहुँदो रहेछ। तपाईँले पार्टनर भेटाउनु भएन, उहाँलाई लाँदा हुन्छ, तपाईँको युद्ध कविमा लाँदा हुन्छ। युद्ध त्यति धेरै लेख्नु भएको छ उहाँले युद्ध बारेमा। त्यसैले अब त्यो कोरोना पछि पनि उहाँले कविता लेख्नु भएको छ, त्यहाँ पनि निकै राम्रो छ। देशलाई उहाँले प्रश्न गर्नुभएको छ, कोरोनाले भन्दा देशले धेरै मान्छे मार्यो भन्ने उहाँको चेतना छ क्या। बित्थामा भाटा हानेर, वरिपरि बारमा थुनेर, भय सिर्जना गरेर एउटा सानो सिटामलले निको हुने मान्छेलाई चाहिँ भयले उत्पात बनाएर मान्छे मार्यो। यस्तो चाहिँ गल्ती देशले गर्नु हुँदैन, यति धेरै बुजुर्ग मान्छेहरू हुँदाहुँदै पनि त्यसले चाहिँ घेराबन्दीमा पारेर मान्छेलाई त्रास सिर्जना गरिरहेको थियो क्या। त्यो कुरो उहाँले आफ्नो काव्यमा लेख्नु भएको छ। त्यसैले कविहरू चाहिँ युगका द्रष्टा हुन् क्या, उनीहरूले युगलाई चाहिँ कमसेकम फेरि फर्केर हेर, हामीले एकपल्ट गल्ती गऱ्यौँ, त्यो गल्ती चाहिँ फेरि नदोहोरियोस् भन्ने चेतना चाहिँ छ। अब उहाँको चाहिँ शैली अहिले चलेको शैलीहरूभन्दा अलिक फरक छ क्या। त्यसैले कतिलाई पढ्दाखेरि उहाँको कविता त्यति सुन्दर नलाग्न सक्छ, तर मैले अहिले भर्खरै थाहा पाएँ क्या उहाँको कविता चाहिँ सुन्नुपर्ने रहेछ क्या। कतिको कविताहरू चाहिँ पढ्दा धेरै मिठो लाग्ने हुन्छ, तर अभागि थेगुवा कविता चाहिँ सुन्नुपर्ने रहेछ। एकदम मिठोसँग वाचन गरियो भने अभागीको कविताहरू चाहिँ गेयात्मक रहेछ, एकदम मनमा छिर्दो रहेछ। अब मैले सबै बोलेँ भने भरे समीक्षकको के काम होइन, र वरिष्ठ समीक्षकज्यूहरू हुनुहुन्छ। आदरणीय सबै मित्रहरूलाई फेरि पनि नमस्कार सेवारो भन्दै नेपाल प्रज्ञा प्रतिष्ठानको तर्फबाट समेत म यहाँहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दै बिदा हुन्छु। नमस्कार, सेवारो।